मेरो अनलाइन टिभी।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला चर्चित सञ्चारकर्मी रवि लामिछाने, निर्माता निर्देशक दिपक राज गिरी, दीपाश्री निरौला, नायिका पूजा शर्मा लगायतले गरेको एउटा पार्टीको विषयमा सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा भइरहेको छ। उनीहरूले लकडाउनको बेलामा पार्टी आयोजना गरे भनेर सामाजिक सञ्जालमा सबैले आलोचना गरिरहेका छन्। यसबीचमा रवि लामिछाने, दिपक राज गिरी लगायतले यसको जवाफ फर्काएका छन्। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, खाना खाएको फोटोमा चर्चा चलेछ, पार्टी गरेको होइन, रमझम पनि होइन, सार्वजनिक स्थानमा भिडभाड जम्मा गरेको पनि होइन, अत्यन्त सजग र सचेत हुँदै चिने जानेका साथीहरूको आग्रहमा महत्त्वपूर्ण सल्लाह र छलफल सकेपछि घरभित्रै 6-8 जना मात्रै भएको स्थानमा पाकेको पकाएको खाना खाएका हौँ। हामीले आफ्नो घरमा कसैलाई बोलाएर भोज भतेर वा जमघट गरेका होइनौँ। कामपछि छलफल सकिएपछिको सामान्य खाना हो, साथीले श्रद्धाले पस्केर दिएको खाना। रमाइला साथीहरू भेट्दा र फोटो खिच्दा 2 इन्च बढी जरुर हाँसियो। गल्ती चाहिँ आवश्यक दूरी कायम गरिएन। भएको चाहिँ यति हो। अस्तिबाट संक्रमितको संख्या बढेपछि हिजोकै कार्यक्रममा आफ्नै आलोचना गरेको छु। लकडाउनको सुरुवातका दिनमा जस्तो होसियार भइएन, हेलचेक्राइ गरियो। सायद जसलाई माया गरिन्छ उसैबाट अपेक्षा गरिन्छ, त्यसैले अन्यथा पटक्कै लिएको छैन। सबै आलोचनाहरूलाई स्वीकार्दै आगामी दिनमा अझै बढी जिम्मेवार, सजग र सचेत हुने प्रयास गर्नेछु। आज पनि बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म स्टुडियोभित्र थिएँ। कामबाट ब्रेक लिएर आज पनि साथीहरूसँगै खाना खाएको छु, तर भोज वा पार्टी गरेको होइन, छैन। धन्यवाद। यो थियो रवि लामिछानेको स्टेटस। यसै गरी निर्माता निर्देशक दिपक राज गिरीले पनि यस विषयमा आफ्नो विचार सामाजिक सञ्जाल फेसबुकमा पोखेका छन्। आज म लेख्दैछु, लगभग 10-12 दिन राहत बाँड्न हिँड्यो होला, त्यो फोटो कसैले छापेन। राहत बाँडेपछि बसेर खाना खाएको र हामीले नै खिचेर हालेको फोटोलाई आधार बनाएर मसलायुक्त समाचार छापियो, त्यसको लागि धन्यवाद छ केही फिल्मी पत्रकार साथीहरूलाई। समाचारै लेख्दा अलि बुझेर लेख्या भए समाचार रमाइलो हुँदैन थियो। तपाईहरूको पीडा पनि बुझ्छु म। शनिबार भोज गरे भनेर लेखेका छन् साथीहरूले, जबकि त्यो फोटो सोमबारको हो। तपाईहरूको स्क्रिप्ट यहीबाट चिप्लिन सुरु भयो। तपाईहरूले लेख्नु भएको स्क्रिप्टमा केही सत्य कुरा नि हालौँ है त। कुरा हो सोमबारको, जति बेला काठमाडौँमा लकडाउन केही खुकुलो भएको थियो, सडकमा मज्जाले गाडीहरू गुड्न थालेका थिए। अनि हामी चलचित्रकर्मीहरू अनुरागजीले वितरण गरेको एक राहत कार्यक्रममा सहभागी भयौँ। दिनभर भोकाएका थियौँ, पसलहरू बन्द थिए, अत अनुरागजी कहाँ नै खाना खान जाने कुरा भयो। रविजीलाई मैले कल गरेँ, उहाँ आउनुभयो, सामान्य भोजन गर्यौँ, न कुनै तडक भडक गर्यौँ। जहाँसम्म रवि लामिछानेजीको कुरा छ, उहाँ लाखौं नेपालीहरूको आशाको केन्द्र हो। अत उहाँमाथिको प्रहार गलत छ र त्यो आरोपमा एक रति पनि सत्यता छैन। त्यो दिन पनि मैले कल गर्दा उहाँ आउन चाहनु भएको थिएन। एक त धेरै लामो समयदेखि हामी भेटेका थिएनौँ। मैले नै उहाँलाई यो परिस्थितिमा एकअर्कासँग कसरी हातेमालो गरेर अघि बढ्न सकिन्छ छलफल पनि गरौँ, लकडाउन पनि अब खुकुलो हुने क्रममा छ भनेपछि उहाँ आउनुभयो। सामान्य खाना खायौँ, थुप्रै राम्रा योजनाको बारेमा छलफल पनि गर्यौँ। त्यही बेला 34 जना नयाँ संक्रमित थपिएको समाचार आयो। रविजीले नै भन्नुभयो, ओहो अवस्था फेरियो, अब छुट्टिनुपर्छ, अब हामी भिडियो च्याटमै कुरा गरौँला। उहाँ निस्किनुभयो, हामी पनि घर आयौँ। मसला नभएको कथा चाहिँ यही हो। तैपनि हामीबाट एउटा गल्ती चाहिँ भयो। सडकमा खाना बाँडेको फोटो त फेसबुकमा हाल्नु हुँदैन भन्ने हेक्का थियो, तर साथीहरूले सामान्य खाना खाएको फोटो भने हाल्न पुग्यौँ। लखर लखर हिँडेर मदिरा पार्टी गरेर नाचगान गरेर उच्छृङ्खलता प्रस्तुत गरेको अवस्था पनि होइन। राम्रो काम गरेर आएर खाना खाएको फोटो मात्रै हो। व्याख्या आआफ्नै ढङ्गले गर्न सबैलाई छुट छ। जय नेपाल। यो थियो दिपक राज गिरीको सामाजिक सञ्जाल फेसबुकको स्टेटस। अब लागौं नायिका पूजा शर्माले लेखेको स्टेटसतर्फ। राहत बाँड्ने क्रममा हामी खाना खाने क्रममा कलाकार अनुराग कुँवरजीको घरमा म लगायत आदरणीय किरण केसी दाई, दिपक दाई, दिपा दिजु गएको थियौँ। रेस्टुरेन्टहरू सबै बन्द भएको अवस्थामा घरभित्रै बसेर 6-7 जना खाना खानु भनेको सामान्य नै हो जस्तो लाग्छ मलाई, किनभने प्राय सबैको घरमै 6-7 जना परिवारको सदस्य नै हुन्छन्। हामी लकडाउनले पारेको क्षतिको बारेमा छलफल गर्दै थियौँ। म यस्तो गीत गाउँछु लक्का जवान, दिपक दाई, दिपा दिदीहरूको भावी सिनेमाको योजनाको छलफल गरिरहेका थियौँ। त्योभन्दा एक दिन अगाडि सरकारले लकडाउन खुकुलोको घोषणा गरिसकेको थियो। अब आगामी हाम्रो देशको स्थिति र हाम्रो सिनेमा क्षेत्रको भविष्यको बारेमा कुरा गर्दा सधैँ जनताको हकहितका लागि बोल्ने र गर्ने आदरणीय रवि दाईलाई सम्झ्यौँ अनि फोन लगायौँ। रवि दाई नजिकै हुनुहुँदो रहेछ, हामीले मिल्छ भने एकछिनको लागि भेटौँ न त। उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुभयो। आगामी राहत बाँड्ने र स्थितिको बारेमा छलफल गरेर खाना खान बसेका हौँ।
सामान्य खाना खाएको कुरालाई अतिरञ्जित नबनाएको भए हुन्थ्यो। यस्तो गलत गरेको भए किन मैले फोटो पोस्ट गर्थे होला र त्यहाँ लुकाउनु पर्ने के थियो भन्ने लागेर नै पोस्ट गरेको हो। मेरो स्टोरीमा भएको कुरा यही हो। My immense love and respect for Rabi Dai and my all respected seniors. यो थियो पूजा शर्माको स्टेटस। कलाकार किरण केसीले भने पूजा शर्माको यही स्टेटस लगायत रवि लामिछाने र दिपक राज गिरीको स्टेटसलाई सेयर गरेका छन्। उनले केही लेखेका छैनन्। यसैगरी कलाकार अनुराग कुँवरले पनि यस विषयमा मुख खोलेका छैनन्, बरु दिपक राज गिरीको फेसबुक स्टेटस टाइमलाइनमा एक्सेप्ट गरेका छन्। यता कलाकार तथा निर्देशक दिपाश्री निरौलाले पनि यस विषयमा आफ्नो केही मत जाहेर गरेको पाइएको छैन। दर्शकवृन्द, यसैगरी रङ्गपत्रकार उत्सव रसाइलीले पनि यस विषयमा आफ्नो टिप्पणी लेखेका छन्। लकडाउनमा रवि लामिछाने लगायत कलाकारको भोज सुन्दा अचम्म लाग्नु स्वाभाविक हो, तर यो भोज नभएर साँझको सामान्य खाना थियो। मेरै परिवारमा बिहान बेलुकीको नियमित रूपमा 10 जनाको लागि खाना पाक्छ। त्यहाँ पनि हामी 10 जना भन्दा बढी थिएनौँ। सामान्य खानपिनलाई भोज या महाभोज भनेर अतिरञ्जित नगरौँ। के यो लकडाउनमा रवि दाईले मात्र साथीभाइहरूसँग बसेर भात खाएका हुन्? आँखा चिम्म गरेर सोचौँ, सम्झौँ भनेर उनले यो स्टेटस लेखेका छन्। दर्शकवृन्द, यसअघि विभिन्न चलचित्र पत्रकारहरूले यस विषयमा समाचार सम्प्रेषण गरेपछि आम सर्वसाधारणले रवि लगायत उक्त कार्यक्रममा सहभागी सबैको आलोचना गरेका थिए। यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। धन्यवाद, नमस्कार।
जे भए गर्नु त पऱ्यो नि मैले।
यो साउन्ड चाहिँ म्युट हुन्छ है।
तर उद्धव दाई चाहिँ
पाक्दैछ। के भन्न चाहनुहुन्छ यो हेर्ने स्टोरी हेर्ने महानुभावहरूलाई?
सकेसम्म बाहिर किनेर भन्दा पनि आफूले बनाएर खाएको राम्रो, किनभने अहिले बाहिर हाम्रो त्यस्तो सम्भावना छैन होइन, बाहिर गएर खाने, त्यही भएर घरमै रमाइलो गर्नु।
Okay guys, stay safe.
Thank you Dipak da, thank you दिदी, thank you भान्जु। आज अति रमाइलो भयो। सिधै त
पिएस के बनिरहेको हो? पिएस लालमोहन त्यहाँनिर हेर्नुहोस् यति धेरै बनिरहेको छ, तर हल्का डढे रहेछ है।
यो लालमोहन बनिरहेको। डढेको होइन, कलर जस्तो
कलर हो। ओके, तपाईँको फेस देखाइदिनुहोस् यता। ओके,
अब यता हेर।
र धेरै धेरै धन्यवाद दिदी, पिएस, दिदी अनि अनुराग दाई स्पेसल्ली। यो त मेरो घरै भइसक्यो।
कसै कसैले भाउ खोजेको
होइन नि,
बोल्नुपर्छ यो देशमा हामीहरू अझै बाँच्नुपर्छ। ल ल ल ल ल।
पूजाजी, तपाईँ के गरेर आयो?
अब हामी लालमोहन बनाउने ट्राईमा छौँ। मेरो सेकेन्ड टाइम हो। I hope राम्रो हुन्छ भनेर आश गरौँ होइन। त्यही नै।
हामी कहाँ छौँ?
हामी आज उत्सवको वर्तमानमा छौँ।
अनि सिकाउँदैछौँ यो हो आलु। यहाँ देखाउँदैछ तालु।
तालुमा आलु।
अनि हामी लालमोहन
जे भए गर्नु त पऱ्यो नि मैले।
यो साउन्ड चाहिँ म्युट हुन्छ है।
तर उद्धव दाई चाहिँ दाई।
पाक्दैछ। के भन्न चाहनुहुन्छ यो हेर्ने स्टोरी हेर्ने महानुभावहरूलाई?
सकेसम्म बाहिर किनेर भन्दा पनि आफूले बनाएर खाएको राम्रो, किनभने अहिले बाहिर हाम्रो त्यस्तो सम्भावना छैन होइन, बाहिर गएर खाने, त्यही भएर घरमै रमाइलो गर्नु।
Okay guys, stay safe.
देब्रे।
Thank you Dipak दा, thank you दिदी, thank you भान्जु। आज अति रमाइलो भयो। सिधै त।
पिएस के बनिरहेको हो? पिएस लालमोहन त्यहाँनिर हेर्नुहोस् यति धेरै बनिरहेको छ, तर हल्का डढे रहेछ है।
यो लालमोहन बनिरहेको। डढेको होइन, कलर जस्तो
कलर हो। ओके, तपाईँको फेस देखाइदिनुहोस् यता। ओके।
अब यता हेर।
र धेरै धेरै धन्यवाद हाम्रो दिपा दिदी, पिएस, अंकिता दिदी अनि अनुराग दाई स्पेसल्ली। यो त मेरो घरै भइसक्यो।
कसै कसैले भाउ खोजेको थियो
होइन नि ल।
बोल्नुपर्छ यो देशमा हामीहरू अझै बाँच्नुपर्छ। ल ल ल ल ल ल।
पूजाजी, तपाईँ के गरेर आयो?
अब हामी लालमोहन बनाउने ट्राईमा छौँ, मेरो सेकेन्ड टाइम हो। I hope राम्रो हुन्छ भनेर आश गरौँ होइन, त्यही नै।
अहिले फेरि भन्छु म तपाईँलाई।
हामी कहाँ छौँ?
हामी आज उत्सवको वर्तमानमा छौँ।
ओ भूर्भुवस्य मन्त्र सिकाउँदैछौँ। यो हो आलु, यहाँ देखाउँदैछ तालु।
तालीमा आयो।
अनि हामी लाल।